नमस्कार यहाँहरू सबैलाई, तपाईहरुलाई स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। र आज चाहिँ तपाईहरुलाई नयाँ खालको भिडियो लिएर आएको छु मैले। बजारमा देउसी खेलिरहेका एकजना वृद्ध बाको गफ सुन्नुहोस्।
कि?
मेरो अरू केही पेसा छैन बाबु।
ए।
म यसो सबैजनाले हलो जोत्ने, कोदालो खन्ने, म भारी बोक्न सक्दिनँ।
उम्।
अहिले त भारी पनि बोकेँ, अब के अरे खन्ने काम गरेर अहिले आलो पनि लाएँ।
उहाँले बजारमा सनाई बजाएर देउसी खेलिरहेको देखेपछि हामीले मन थाम्न सकेनौँ। उहाँको सनाईले हाम्रो मन खिच्यो। भलाकुसारी गर्दा थाहा भयो कि उहाँ मन्थली नगरपालिका वडा नम्बर 3 कठजोर अर्चलेमा बस्नुहुने डम्बर बहादुर नेपाली हुनुहुँदो रहेछ। बेहुली यता सनाई बजिरहेछ, यता बेहुली,
रेडी हुँदैछु।
अनि यहाँ म चाहिँ बेहुला होइन नि फेरि, यता जन्ती लोकन्ती।
अँ, जन्ती।
भलाकुसारीकै क्रममा उहाँले हामीलाई बताउनु भयो कि हाल 71 वर्ष लागे पनि विगत 50 वर्ष अगाडिदेखि गाउँघर, विवाह, व्रतबन्ध आदि जस्ता संस्कारहरूमा तथा चाडबाडहरूमा बाजा बजाउँदै आफ्नो जीविका निर्वाह गरिरहनु भएको रहेछ।
अर्कोले चुड्के खालको गीत बजाउनु त बा।
हामीले बाजेलाई होटलमा बोलाएर बजाउन लगाएका थियौँ। बाजेको सुमधुर सनाईको आवाज सुनेर वरपर एक दुई मानिस पनि जम्मा भएर सनाईको तालसँगै रमाइलो गर्न थाल्नुभयो।
बेहुला जस्तै भएर आउनुभयो त यार तपाईँ त।
कुराकानीकै क्रममा सनाई बजाउने 71 वर्षका डम्बर बहादुर नेपालीले हामीलाई बताउनुभयो कि यो सिप उहाँले आफ्नो बुवा पूर्वजबाट नै सिकेको जानकारी हामीलाई गराउनुभयो। हाल चाहिँ उहाँहरूका छोराछोरीहरूले परम्परागत सिपप्रति व्यवस्था गरेको कारणले यो सिप लोप हुन लागेको समेत बताउनुभयो।
घर कहाँ रे बाजेको?
हजुर, मेरो घर कठजोर अञ्चले हो।
कठजोर अर्चले है। कति वर्ष भयो बाजा बजाउन थाल्नुभएको?
म बाजा बजाएको भयो हजुर, अब के अरे 50-55 वर्ष भयो, 70 वर्ष भएँ,
आमामामामा, 70 वर्ष हुनुभयो है।
70 वर्ष।
70 वर्ष भएँ हजुर।
बाजेको नाम के हो बाजे?
म डम्बर बहादुर नेपाली हो।
बाबु एक गिलास बनाउनु त फेरि।
डम्बर बहादुर नेपाली होइन त? हो र? ठिक छ त।
बा के खानुहुन्छ हजुर भन्नु त?
अनि
म एकदम समाजसेवी मनकारी व्यक्ति,
होइन, ठिक छ, उहाँले बोलाउनु भयो, मलाई चाहन गर्नुभयो, मैले उहाँको इच्छा पूर्ण भएँ है।
भविष्यको प्रधानमन्त्री हुने मान्छे उहाँ।
उम्,
होइन, त्यो हुन सकिन्छ,
सकिन्छ।
महत्त्वको कुरो हो आफ्नो, होइन।
उम्,
प्रधानमन्त्री हुनै सकिन्छ, नहुन नि सकिन्छ, होइन। बेला खाएर मात्रै प्रधानमन्त्री हुने भने इज्जत बिग्रेको युग हो। तर उहाँहरूले इच्छा पूर्ण गर्नुभयो।
उम्, उम्, उम्।
म हजुर भेला आएँ, बोलाइदिएँ हजुर, मैले जानेसम्म गरेँ, नरिसाउनु होला।
कहिले कहिले आउनुहुन्छ हजुर मन्थली चाहिँ?
म मुन्थली त म महिना डेढ महिना 2 महिना आउँछु।
ए, अनि यो सबैभन्दा पहिला सुरुमा चाहिँ होइन, हजुरले बजाउँदाखेरि चाहिँ कहाँ सिक्नुभयो, के गर्नुभयो, त्यो कसरी स्टार्ट भयो क्या?
मैले सिक्न त गाउँघरमै सिकेँ, बजाएँ है।
उम्, उम्, उम्,
अनि सिधै आएँ म। अब यो माघबाट 71 वर्ष लाग्छु।
उम्, उम्। एकता।
मैले अब यो बाजा बजाएको मैले अब 50-55 वर्ष भयो।
ए ए ए।
तपाईँलाई अहिलेको चुड्के गीतहरू बजाउन नि आउँछ? अहिलेको लोकगीतहरू?
अलि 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 अब के अरे यसो सिलाइ गर्नुपर्छ। अब पुरानो मान्छे है, पुरानो चाहिँ मलाई त्यहाँदेखि आउँछ।
पुरानो पुरानो चाहिँ आउँछ तपाईँलाई।
एउटा पुरानो लोकगीत बजाउनु न बा, पुरानो तपाईँलाई एकदम मन परेको।
अनि बजाउँदा तपाईँलाई चाहिँ कतिको के तपाईँ यत्तिकै बजाउनु?
म अब अघि त अब के अरे 2-3 घन्टा 4 घन्टा बजाउँथेँ, अहिले अलिक बुढाबुढी भएँ, अहिले अब दमले कमजोरी गऱ्यो बाबु है। तपाईँसँग सिधा माने मैले तपाईँले सोध्नु मैले भने हो।
हो हो।
म अघि त अब उमेर थियो, बल थियो, अब के अरे 2-4 घन्टा बजाउँथ्यो, उकालो पनि हिँड्थ्यौँ बजाएर क्या, बेलुका पछि पछि ल्याउने अगाडि बजाउने हिँड्थ्यौँ।
ए, अनि यसरी बजाउँदा तपाईँलाई त्यस्तो कुनै स्वास्थ्यमा चाहिँ समस्या आएको छैन?
अलि श्वासमा अलिकति दमले काम गर्दैन, श्वास आउँछ क्या, बढी श्वास हुन्छ।
ए, हो नि। अनि त्यस्तोमा चाहिँ तपाईँलाई त्यस्तो समस्या अहिले भएको छ कि छैन भन्नु क्या?
अहिले पनि समस्या नै छ नि। यही अस्पतालमा आएर म अब के अरे यहाँभन्दा 2 वर्ष 3 वर्ष अगाडि म अब के अरे 7-15 दिन बसेर हिँडेको यही अस्पतालमा है, बिमारी भएर
ए हजुर।
है। अनि अहिले अलिकति बल कमजोरी भयो, स्वास्थ्य कमजोरी भयो, त्यसो हुनाले ठेकेर बजाउन सक्दिनँ बाबु।
ए।
अहिले पनि बिहेमा बजाउनुहुन्छ?
होइन, बजाउनु त बजाउँछु, मैले भनिनँ, बजाउनु त बजाउँछु नि, अब ठेकेर बजाउन सक्दिनँ क्या।
पहिलेको जस्तो।
पहिला ठेकेर बजाइथ्यो, अहिले सकिँदैन क्या बाबु।
हो हो हो।
अब उमेर कमजोरी भयो, तागत कमजोरी भयो,
हो।
त्यो हुनाले अहिले अलिक सकिँदैन बाबु।
अनि हजुरको चाहिँ यो हजुरको पेसा नै हो कि योभन्दा बाहेक अरू केही गर्नुहुन्छ कि?
मेरो अरू केही पेसा छैन बाबु।
ए।
म यसो सबैजनाले हलो जोत्ने, कोदालो खन्ने, म भारी बोक्न सक्दिनँ। अहिले त भारी पनि बोकेँ, अब के अरे कर्मी काम गरेर रातो पनि लाएँ, यस्तो गाह्रो क्या गाह्रो।
हजुर हजुर।
तपाईँलाई यो बजाउँदाखेरि चाहिँ एकदमै बजाउन सजिलो लाग्ने मन परेको कुनै गीत छैन बा?
अब अलिकति मन परेको गीत त हुन्थ्यो, अलिकति कमजोरी अब के अरे बलले कमजोरी भएपछि ठेकेर बजाउन सकिँदैन है, मैले भने त्यस हुनाले है
होइन, थेगेर बजाउनु परेन, अहिलेलाई अलि मिठो चटक
कस्तो भन्नु?
है त्यस हुनाले अनिखेरि अहिले अब के अरे यस्तो मैले अलि कर्मी काम गरेँ, घर बनाएँ, हिँडेँ, डुङ्गा बोकेँ, भारी बोकेँ है, अहिले सक्दिनँ बाबु
कर्णप्रिय। अब त के सक्नु अनि यत्रो 70-72 वर्ष हुनुभएछ।
म सक्दिनँ अहिले है। अब छोराहरू पनि आफ्नो आफ्नो ठाउँमा चरीबोटी गर्न लागेका छन्। एउटी बुढी छ, एउटी बुढी छ है, बुढी त दुईटी तिनवटा ल्याइछ।
ए, एउटी मात्रै हो बुढी चाहिँ? ल्याउनु भएन? ए, छोराछोरी चाहिँ कतिजना?
एउटी छोरा त दुई भाइ छोरा छन्, एउटी छोरी छ।
ए अँ, सुखी परिवार रहेछ।
आफ्नो आफ्नै ठाउँ।